यो घोसे, यसलाई खान र बस्न निकै धौधौ पर्छ। यो एउटा अशिक्षित बेरोजगार युवामा पर्छ, तर सपना भने निकै ठुला छन्। उता कलेज पढ्ने केटीलाई पनि मन पराउँछ, तर कसरी आफ्नो बनाउँछ त? हेर्नुहोस्, कथा सुरु हुन्छ।
ओए केटा, कसको मोबाइलमा पोर्ट छ यसो लेख त खेलौँ, टाइम पास त गर्नु पऱ्यो नि यार।
के खेल्ने यार, पोट पनि खेल्ने र
ए पोट खेलेर जिन्दगी जाने भो,
खेल्ने, खेलौँ न त खेलौँ।
जाने भयो जाने,
खेलौँ खेलौँ, 50-50 बाजी खेलौँ ल।
जितेको पैसाले पानीपुरी खाने हो, बल्ल पर्यो निर्माया माकुरी
खाने हो, यो चाहिँ सही हो। ल
50-50 है त केटा, निकाल निकाल
जालैमा। हान हान, 50
ल हामी ल झिक झिक
ल
50 50 निकाल।
50 50 50 50 है केटा,
ल ल ल जिग
ल ल है,
50 50 नै हो, ल 50 50।
चौका
मान्छे कहाँ पुगिसक्यो, मेरो त
पोट हेर न यहाँ कसरी आउँछ पोट, छक्का पक पक भाइ।
काम गर्ने भनेको नि
ए तेरो पालो हानिदिरहेको
छक्का।
यो सेटिङ मिलिरहेको छैन जस्तो यार, छक्का एकछिन।
अँ छैन छैन, बिग्रेछ बिग्रेछ।
पोट खेलेर जित्या पैसाले पानीपुरी खानुपर्छ है।
खाने र
खाने हो नि यार, के गर्नु छ र, काम गर्नु छैन, के गर्नु छैन, खेल्ने यसरी नै हो, घरबाट पैसा दिइहाल्छन्, के पाल भयो।
पानीपुरी खाने नै हो र, खाने भने खाइदिउँ न त, तर हारेपछि चाहिँ भाग्न पाइन्न है, फेरि भन्दैछु पहिले मैले।
अब भाग्ने को हो र, अब तिमीहरू नै भाग्ने हो, हारेसी भाग्ने, अब आफू त भागिँदैन।
मलाई चुरोट खाने फिलिङ्स आइरहेछ, चुरोट खाऊँ कि चटपटे?
होइन पैसा त दिनु, अब तपाईँ जे खाए नि खानु आफू। हेर्दा केटा हो, घोसे आयो,
न खाने ढङ्ग छ, न लाउने ढङ्ग छ, न बोल्ने ढङ्ग छ।
अनि यस्ताले बिहे गऱ्यो भने पनि कसरी पाल्ला हो श्रीमतीलाई?
होइन केटा, उसको पनि मन हो, बिहे गर्ने त सोच होला नि बिचराको। केटा यसरी नहेर्न यार, पहिला उसको पनि कुरा बुझौँ। वा घोसे बिहे गर्छस् त? ल केटा सिरियसली लिँदैन यार, कोही केटी छ त तिमीहरूको नजरमा उसलाई जोडी मिल्ने खालको?
को होला र खै।
मसँग त छैन।
भए आफ्नै आमालाई पनि बुहारी चाहिरहेको थियो, छैन?
यसकै विचार गरौँ न त। ओए घोसे, तेरो नजरमा कोही केटी छ त?
तलको एउटा केटी कलेज पनि केटी मनपर्छ,
ल हेर, कलेज पढ्ने केटी नै ताकेछ नि घोसेले त,
तर के हेर्ने र खै, सबैले घोसे घोसे भन्छन्, के हेर्ने र?
कलेज पढ्ने केटी ताकिसकेछ यार। ल चिन्ता हामी छौँ नि त तेरो लागि मिलाउने, के कसो केटा,
एकदम एकदम।
के गर्नु पर्यो ल भन्,
त्यो साह्रै मनपर्छ कि मलाई।
हामीले चाहिँ के गर्नु पर्यो ल भन् तँलाई, हामी छौँ त केटाहरू।
यस्तो छोरी के हेर्ने?
अझ उम्रे कलेज पढ्ने केटी आँटेको अरे
उम्रे अझ कलेज पढ्ने केटी आँट्ने।
केटा। ओए छिप्ला केटाहरू झन् साथ सहयोग गर्ने ठाउँमा मजाक गर्दै बस्छस् तिमीहरू, बरु कसरी हेल्प गर्न सकिन्छ, कसैले के गर्न सक्छ भन्न, बरु त्यो उपायतिर लगा न।
ओ त्यो हो,
होइन के छ केटा, पैसा छ कि छैन अलिअलि?
छैन नि त
होइन के कपाल सपाल काट्ने हो, कपाल पनि त्यस्तो छ, के यस्तो हो?
झिमिरिङ छ
अँ त है, के छ केटा हो विचार?
होइन, यसलाई हामीले सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरौँ न, होइन र?
हो, त्यो चाहिँ गरौँ न।
होइन, म चाहिँ मोबाइल दिन्छु म चाहिँ।
केटी पटिन्छ भने कत्रो आँट्या, म चाहिँ
अँ।
ल भन्नु केटा, तँ के गर्छस्?
यसलाई चाहिँ चिटिक्क पर्ने कपडा चाहिँ दिनु पर्ला हो, एक जोड नयाँ।
होइन के गर्ने खै, कपाल सपाल त्यस्तो छ, अब गेटअप पनि छैन, केही गराइदिनु पर्ला नि अब, यसो चिटिक्क पारिदिउँला।
यो पाराले त केटी पटाउँदैन।
ल केटा हो, तिमीहरू आफ्नो सहयोग गर, म चाहिँ मसँग बाइक छ, म बाइक सिकाउँछु यसलाई।
मैले बाइक चलाउन सक्छु र?
एकछिन एकछिन। ल घोसे आइज, तँलाई म बाइक सिकाउन लाउँछु, ल बस आइज।
ल केटा हामी जाउँ घरतिर, अब यसो यसको लागि।
विचार गरौँ ल है, best of luck. राम्रोसँग बस्न, बस्न त जान्दैन, बाइक के चलाउँछ तैँले? यो हात तल। कपडा म हो।
ल घोसे सुन, यो चाहिँ चाबी हाल्ने ठाउँ, अब तँलाई म सिकाउँछु बाइक चलाउन है। यो चाबी हाल्ने, भक भक म सिकाउँछु पहिला। यहाँ टक्क चाबी हाल्ने हो, अन भयो। अब यहाँ टक्क यो भनेको स्टार्ट गर्ने हो, यो के रे हो, यो एसिलिरेटर, एसिलिरेटर।
स्टार्ट के?
अनि यो भनेको क्लच हो। यहाँ आइज, यतापट्टि ब्रेक पनि छ आइज,
यो त हल्ले त।
यो हल्लिन्छ, हल्लिरहेको भयो त नि। यो नि ब्रेक हो, यो भनेको ह्यान्ड ब्रेक, के रे ह्यान्ड ब्रेक, हातको ब्रेक के, अँ हातको ब्रेक। अनि यहाँ आइज हेर, यो भनेको लेग ब्रेक, के रे खुट्टाको ब्रेक के।
ए खुट्टाको
त्यो कलेजको केटी पट्टा छु भन्छ साला।
यो लेग ब्रेक। अनि यता आइज। अब यो गियर, गियर भनेको के हो थाहा छ? स्पिड चेन्ज गर्नेबाट गियरबाटै हो स्पिड चेन्ज गर्ने भनेको। गियरबाट टक्क स्पिड घटाउने, स्पिड बढाउने सबै केले गर्छ? गियरले गर्छ। अनि यो लाइट भइहाल्यो। अब यसलाई स्टार्ट गर्ने कसरी? टक्क यो क्लच समात्ने हो, स्टार्ट गर्ने, गियर घटाउने, एक गियरमा लाने, बिस्तारै क्लच छोड्ने अनि हिँड्ने।
यहाँ हेर यता कसै तरिका।
ल अहिले मैले कसरी सिकाएको थिएँ? अब चट्ट चाबी अन गर्ने, गुड्न त बाइक त गुड्नै बनाएको त अनि वहाँ पे।
गुदो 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 गुदो।
ल अब कसरी मैले क्लच समात्ने भनेको थिएँ किन? क्लच समात, अनि के गर्ने भन्थे?
यो चल्दैन त।
यो अन गर्नु पऱ्यो नि त, कस्तो अनि केटी घुमाउन त्यतिको सहिलो छ छैन।
ए
ल नआत्तिन मेरो भाइ, नआत्ती।
के जान खोज्छ त,
अनि बाइक भनेको जान त हो नि बाबु, बिस्तारै चलाउनु पऱ्यो कि।
त्यो जानु खोज्छ र
ल च्याप्पसम्म यो बिस्तारै। ल म पछाडि बस्छु। ल यहाँसम्म अलिक सिधा बस्न। हो यहाँसम्म चट्ट यो क्लचसम्म, अनि स्टार्ट गर, बिस्तारै स्टार्ट गर। अब यो क्लच बिस्तारै हात छोड्ने बिस्तारै, अनि यो बटा, यो नि बटाउनु पऱ्यो है बिस्तारै। ल बिस्तारै। ल अब बिस्तारै चला, म यहाँ बसेर हेर्छु है। ल बिस्तारै बिस्तारै। ए के गरेको भाइ? ए ए ए के गरेको? बिस्तारै गर भन्दैछु।
तपाईँले सब हेर्दैन समातिरहनु।
ल ल ल उठाउनु उठाउनु भाइ, उठ्नु उठ्नु भाइ। कस्तो लडाएको, बिस्तारै गर्नु पर्दैन। हेर भाइ, नलडी बाइक सिकिँदैन। ल अब बिस्तारै लिएर जा, नआत्ती, एकचोटि लड्यो भन्दैमा हुँदैन, दुख्छ, बिस्तारै दुखिहाल्छ नि। अब बिस्तारै ट्राई गर्नु पऱ्यो।
त्यो त नि
नलड, कलेजको केटी सम्झिन एकचोटि, कति पछि रमाइलो, कति रमाइलो हुन्छ पछि।
त्यो त हो, अहिले लुत्किन लाग्दैन।
बिस्तारै गर्नु पऱ्यो नि त। ल अब चला, ल बिस्तारै। ल
कोसिस
ल ठिक छ ठिक छ, चलायो चलायो केटोले। ल यति गएपछि अब कलेजको केटी घुमाउँछ केटोले। ल यति भएपछि तैँले बाइक चलाउन सिकिस्। अब यतिले मात्र हुँदैन, अब चिटिक चाटक्क भएर चाहिँ बाइक लिएर हिँड्नु पऱ्यो। अब कपाल काट्नु पऱ्यो, लुगा फेर्नु पऱ्यो, सुनिस्?
ए तँलाई डढ्या मकै आमामा बाइक पो कुदाएर ल्याउने भइसकिस्। ल बधाई छ है, ल बधाई छ।
सिकाउनु।
ल हेर केटा, यो गरिखाने लक्षण हो है तेरो, यो चाहिँ ढुक्क हो, गरिखाने लक्षण हो। तँलाई चाहिँ हिजो मैले बोलेको टक्क त्यो वचनलाई पुरा गर्नको लागि मैले चाहिँ अहिले तँलाई खुट्टाको नङदेखि कपालको रौँसम्म बुझ, कपडा जुत्ता है ल्याएको छु। टक्क यो लाएर त्यो केटीको अगाडि हिरो जाने। अनि हेऱ्यो अलिकति दारी सारी सबै छ नि, चिटिक्क बनाएर जाने, केटीलाई भेट्न जाने, बुझिस् है। त्यो कपडाहरू चाहिँ लाउन आउँछ नि है, आइरन साइरन हानेर चिटिक्क पाराले। हेर केटा, काठमाडौँमा केटीलाई पटाउन चाहिँ नि मिठो बोली चाहिन्छ है, टक्क कोइलीको जस्तो। आज बोलिस् नि, अब त्यसलाई बोलीलाई पनि सुधार्दै गर, दारी पनि काट। तर तँलाई चाहिँ अब यो कपालेश्वर महादेवले रक्षा गरोस् है त। दर्शन गरेर लानु लायो जिन्दगीमा पहिलोपटक नयाँ कपडा पाएको छ। ल ल ल दाइलाई पनि दर्शन गर, ल गर दर्शन। ए तेरि ल बाइक पनि पाओस् तैँले, जस तेरो भाग्यमा चाहिँ लेखेर ल्याएर रहेछ यार। त्यो देशको समृद्धि आउनु र तेरो एकैचोटि के उल्टी हो जिन्दगी। ल म गएँ है त। ल दारी काट्नु त, दारी काट। ल ल ल
ल दाइ, यो दारी कपाल मिलाउनु पऱ्यो कि